बेस्ट टाइम टेबल छ, जसले जब होल्डर हुनुहुन्छ, काममा हुनुहुन्छ, 10 टु 5 जसको अफिस छ, उहाँहरूको लागि यस्तो किसिमको टाइम टेबल बन्न सक्छ है त। एउटा यो नमुना मात्रै हो, एउटा स्याम्पल मात्रै हो। यसको आधारमा तपाईँहरूले आफ्नो अनुकूल बनाउन सक्नुहुन्छ है त। यसमा स्टार्टिङ टाइम राखेको छु, इन्डिङ टाइम राखेको छु, what to study subject भनेर राखेको छु। नम्बर 1 नम्बरमा तपाईँको मर्निङ 4 AM, 4:30 एएममा उठ्नु पऱ्यो। मर्निङ 4:55 इन्डिङ टाइम, यसमा चाहिँ वेकअप हुनु पऱ्यो, फ्रेस हुनु पऱ्यो त्यति बेला उठेर होइन। त्यसपछि मर्निङ 5 एएमदेखि 7 एएमसम्म चाहिँ HRM, Sunday Monday Tuesday चाहिँ त्यो पढ्नु पऱ्यो। त्यसै गरी म्यानेजमेन्ट हो वेनेसडे थर्सडे फ्राइडे पढ्नु पऱ्यो 5देखि 7सम्म भने। त्यसपछि मर्निङ 7:10 एएमदेखि मर्निङ 9 एएमसम्म चाहिँ इकोनोमिक्स पढ्नु पऱ्यो। सन्डे मन्डे ट्युसडे सबै सातै 6 दिन पढ्नु पऱ्यो। त्यसमा चाहिँ सबै कुराहरू रिभिजन गर्नेदेखि लिएर हिजो के पढेको त्योदेखि लिएर त्यसमा सब ब्रेकफास्टदेखि लिएर लन्च टाइम सबै के छ होइन यसमा, किनभने अफिस टाइम हुन्छ, यसमा सबै गर्नु पऱ्यो भने। त्यसपछि मर्निङ 9 एएमदेखि तपाईँको इभिनिङ 5 पिएमसम्म चाहिँ अफिस टाइम हुन्छ। ब्रेकफास्ट लन्च चाहिँ के गर्ने हो त्यसमा सबै कुराहरू अफिस टाइम भइ नै हाल्यो होइन। त्यसपछि तपाईँको इभिनिङ 6 पिएमदेखि तपाईँको 8 पिएमसम्म चाहिँ आएर चाहिँ पढ्न थालिहाल्नु पऱ्यो, अकाउन्टिङ पढ्ने होइन। त्यसपछि सन्डे मन्डे ट्युसडे चाहिँ अकाउन्टिङ पढ्ने, त्यसपछि ब्याङ्किङ चाहिँ वेनेसडे थर्सडे फ्राइडे पढ्नु पऱ्यो। त्यसपछि evening 8 PM to evening 8:30 पिएमसम्म dinner time हुनु पऱ्यो होइन, त्यो राखेको छु। अब तपाईँहरूले आफ्नो अनुकूल बनाउन सक्नुहुने भयो। त्यसपछि night 8:35 PM to night 9:35 PM, जसमा चाहिँ 1 घन्टाको टाइम छ। यसमा चाहिँ एक्टहरू सर्कुलरहरू यसमा हेर्नु पऱ्यो होइन। कन्स्टिट्युसन संविधान पनि यसमा हेर्न सक्नुहुन्छ होइन। सातै दिन हो यो चाहिँ। त्यसपछि night 9:40 PM to night 11 पिएमसम्म चाहिँ तपाईँको म्याथहरू प्र्याक्टिस, एकदम साँझ चाहिँ म्याथ प्र्याक्टिस गऱ्यो भने एकदम राम्रो पनि हुन्छ। जस्तै 6 दिन म्याथ प्र्याक्टिस गर्ने, यसमा तपाईँले एक्ट भने नि तपाईँले आफ्नो अनुकूल चाहिँ बनाउनु होला। त्यसपछि night 11 PM to 4:30 PM चाहिँ, सरी 4:30 AM चाहिँ तपाईँको स्लिप टाइम हो, सुत्ने टाइम हो। यो समय सुत्नु पऱ्यो, कम्तीमा 4-5 घन्टा 5-6 घन्टा त सुत्नै पऱ्यो होइन। त्यसपछि स्याटरडे हुन्छ, जो एउटा स्याटरडे बाँकी छ होल डे चाहिँ तपाईँले के गर्नु पऱ्यो भने होल डे भयो, रिभिजन डे हुनसक्छ, मोक टेस्ट हुनसक्छ, पास्ट क्वेसन सोल्युसन हुनसक्छ र यही टाइममा चाहिँ तपाईँले कम्प्युटर पनि हेर्न सक्नुहुन्छ है त। यसरी तपाईँहरूले असिस्टेन्ट लेभलको लागि एउटा जब होल्डरको लागि टाइम टेबल बनाउन सक्नुहुन्छ। यो आधारमा तपाईँले आफ्नो अनुकूल यसलाई चाहिँ तपाईँले रिभिजन गर्न सक्नुहुन्छ है त, आफ्नो अनुकूल आफूले राख्न सक्नुहुन्छ। त्यो एउटा जस्ट स्याम्पल मात्र हो है त। धन्यवाद।